अघि शिशिरले भनेको यो होइन?
मैले सर, यही स्लाइड हो।
ओके, अब यिनीहरूको सबैको एउटा समानता भनेको चाहिँ सबैमा चाहिँ दुईटा एलिमेन्ट्स हुन्छ, एउटा मिन्स हुन्छ, एउटा एन्ड हुन्छ। एन्ड भनेको चाहिँ गोल हो, लक्ष्य हो। मिन्स भनेको चाहिँ साधन हो, त्यो लक्ष्य प्राप्त गर्ने साधन अथवा माध्यम। अब यो पहिलो ऱ्यासनालिटीमा चाहिँ त्यो मिन्स र एन्ड चाहिँ छान्ने काम चाहिँ व्यक्तिले गर्ने कुरा हो। यो चाहिँ हाम्रो दैनिक जीवनमा व्यक्तिहरूले गर्ने अथवा व्यक्तिहरूले देखाउने एउटा ऱ्यासनालिटी हो। अघि मैले इक्जाम्पलको रूपमा चाहिँ बोर्डिङ पढाउने अथवा राम्रो शिक्षा पढाउने आमाबाबुको चाहनाको कुरा गरेँ। हरेक आमा बुवाको चाहना चाहिँ बच्चाहरूलाई राम्रो स्कुलमा पढाउने र सस्तोमा पढाउने भन्ने चाहना हुन्छ। राम्रो पढाउने भनेको चाहिँ त्यो गोल भयो, अनि सस्तोमा पढाउने भन्ने चाहिँ त्यो मिन्स भयो। यदि यस्तो खालको दुईवटा स्कुल छ जहाँ चाहिँ क्वालिटीको हिसाबले एउटै छ, तर अर्को स्कुल एउटा बी भन्ने स्कुलमा चाहिँ ए भन्दा एकदमै पैसा कम छ भने सामान्यतया मान्छेले के गर्छन् त? त्यो सस्तो स्कुलमा जान्छन्, किनकि त्यो त सस्तो स्कुलमा पढाउनु भनेको त the most efficient means भयो होइन। त्यही थोरै रकमले चाहिँ त्यही क्वालिटीको एजुकेसन आउँछ भने किन त्यो महँगो पढाउने? यो चाहिँ एउटा प्र्याक्टिकल ऱ्यासनालिटीको इक्जाम्पल हो। भनेपछि यो चाहिँ व्यक्तिले देखाउने व्यक्तिगत स्तरमा पाइने ऱ्यासनालिटी हो। अब थियोरिटिकल ऱ्यासनालिटी भनेको चाहिँ यो सैद्धान्तिक चिन्तनसँग सम्बन्धित छ। गणितज्ञहरूले, दार्शनिकहरूले अथवा चिन्तकहरूले यो प्रतिपादन गर्ने विचारसँग सम्बन्धित छ। जस्तो कुनै चिन्तकले एउटा निश्चित विचार उत्पादन गर्छु भनेर चाहिँ ऊ पहिला उसले लक्ष्य बनाउँछ, भनेपछि निश्चित प्रकारको विचार उत्पादन गर्नु उसको लक्ष्य हो, त्यो चाहिँ एन्ड भयो। अब यो भाषामा भन्नुपर्दाखेरि हाम्रो एन्ड भयो र त्यसलाई चाहिँ उसले प्राप्त गर्नको लागि उसले के गर्नुपर्ने हुन्छ? चिन्तन गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ र अध्ययन गरेर चिन्तन गरेर उसले चाहिँ त्यो विचार उत्पादन गर्छ। यो चाहिँ सैद्धान्तिक ऱ्यासनालिटी हो। भनेपछि यहाँ पनि मिन्स र एन्ड छ, तर त्यो कसले एक्सर्साइज गर्छ भन्ने कुरामा चाहिँ फरक भयो नि त, र कस्तो खालको एन्ड हो भन्ने कुरामा यो पहिलोभन्दा फरक भयो। अनि त्यसपछि सब्सटान्सिभ ऱ्यासनालिटी भनेको चाहिँ नर्म्स एन्ड भ्यालुजले गाइड गर्ने ऱ्यासनालिटी। यसमा एन्ड र मिन छान्दाखेरि मान्छेले नर्म्स एन्ड भ्यालुज अथवा सामाजिक न्याय कुरामा ध्यान दिन्छन्। जसले हिटलरले के गरे, उसको एन्ड पनि उसले खराब छाने र मिन्स पनि खराब छाने। उसले मान्छे मार्ने खालको एन्ड बनायो र त्यो एन्ड पनि कस्तो खालको, के अरे मिन्स पनि कस्तो खालको बनायो भन्दाखेरि मान्छे मार्ने, जसरी पनि मान्छे मार्ने। उसले ग्यास च्याम्बरमा राखेर जुन मारियो भनेपछि उसले त्यो हिटलरले मिन्स र एन्ड छनौट गर्दाखेरि उसले नर्म्स एन्ड भ्यालुज, यो पब्लिक वेलफेयर, सोसल जस्टिसमा ध्यानै दिएन। तर त्यो चाहिँ भनौँ मतलब त्यो चाहिँ फर्मल ऱ्यासनालिटीको इक्जाम्पल हो, तर सब्सट्यान्सिभ ऱ्यासनालिटीमा त्यस्तो हुँदैन। मिन्स र एन्ड छनौट गर्दाखेरि आम मानिसको हितलाई पनि ध्यान दिइन्छ। त्यो भनेको norms and values, social norms and भ्यालुजलाई पनि ध्यान दिन्छ भनेको। जस्तो अघि मैले इक्जाम्पल दिएँ, कुनै गाउँमा चाहिँ एउटा खानेपानीको चाहिँ परियोजना चाहिँ त्यहाँ सफल बनाउनु छ, त्यसले चाहिँ त्यहाँ पानीको फेसिलिटी पुर्याउँछ, तर त्यो पानीको सुविधा त्यसले ल्याउँदाखेरि त्यसले एउटा सर्टन सेक्सनलाई हानि गर्छ भने त्यहाँ त्यसलाई त्यो परियोजनालाई क्यान्सल गर्ने काम गरिन्छ। यो सब्सट्यान्सिभ ऱ्यासनालिटीमा त्यस्तो हुन्छ, किनकि त्यहाँ सर्टन मान्छेले त्यसले बेफाइदा गर्छ र त्यसको बरु विकल्प खोजिन्छ। विकल्प भनेको चाहिँ अर्को तरिकाले खानेपानीको व्यवस्था गर्ने, या अरू तरिकाले पानी त्यहाँ ल्याउन सकिँदैन भने त्यो जसलाई त्यसले प्रभाव पार्छ उनीहरूलाई क्षतिपूर्ति दिने काम गर्यो भने चाहिँ त्यो चाहिँ सब्सट्यान्सिभ ऱ्यासनालिटीको इक्जाम्पल हो। भनेपछि सब्सट्यान्सिभ ऱ्यासनालिटीमा के हुन्छ अथवा सब्सट्यान्सिभ तरिकाले ऱ्यासनल हुँदाखेरि मान्छेले के गर्छ, मिन्स र एन्ड छनौट गर्दाखेरि उसले सामाजिक हितलाई पनि ध्यान दिन्छ, सामाजिक न्यायलाई पनि ध्यान दिन्छ, खालि आफ्नो इन्ट्रेस्ट मात्रै हेर्दैन। तर फर्मल ऱ्यासनालिटीमा मिन्स र एन्डलाई ब्लाइन्डली, नर्म्स एन्ड भ्यालुज, अरूलाई जेसुकै असर परोस्, अरू समूहलाई अथवा अरू व्यक्तिलाई, त्यसमा ध्यान दिइँदैन। त्यो चाहिँ फर्मल ऱ्यासनालिटी हो। जस्तो सरकारले नेपालको हिस्ट्रीमा हेर्ने भने सरकारले कुनै बेला दमन गर्ने काम यदि गर्यो भने अथवा विगतमा अब गरेको भनिन्छ, अब त्यो चाहिँ एउटा फर्मल ऱ्यासनालिटीको इक्जाम्पल हो। जस्तो नेपालको केसमा जुन द्वन्द्व भयो, एउटा कोणबाट हेर्दाखेरि त्यहाँ पनि सरकारले चाहिँ फर्मल ऱ्यासनालिटीको चाहिँ अभ्यास गरेको भन्न पाइन्छ। जस्तो त्यस बेलाको नेपालमा शान्ति ल्याउने अथवा त्यो एउटा विद्रोही समूहलाई अन्त्य गर्नको लागि, उनीहरूको प्रभावले न्यून गर्नको लागि जस्तो सुकै पनि कदम गर्ने भन्ने खालको जुन सरकारले पहिला कदम चालेको थियो नि, होइन, त्यो चाहिँ एउटा इक्जाम्पल, हाम्रो नेपाली कन्टेक्सको इक्जाम्पल हो। मैले यहाँ कुनै एउटा पोलिटिकल पूर्वाग्रह राखेर कुरा गरिरहेको छैन, त्यसले एउटा इक्जाम्पल गर्न सकिन्छ। जस्तो प्रचण्डहरूको बाबुरामहरूको टाउको मोल तोकियो, त्यसपछि अब कुनै पनि मान्छेलाई जो चाहिँ विद्रोहीसँग जोडिएको मान्छेलाई चाहिँ मार्ने कामसम्म जुन खालको जुन नीति अप्नाइयो, त्यो चाहिँ एउटा फर्मल ऱ्यासनालिटीको इक्जाम्पल हो। भनेपछि त्यो एन्ड छनौट गर्दाखेरि पनि सोसल नर्म्स एन्ड भ्यालुज, आम मान्छेले मन पराउनु नपराउनु त्यो कुरामा ध्यान दिने, त्यो कुरामा वास्ता नगर्ने र त्यो प्राप्त गर्नको लागि पनि जेसुकै गर्ने, मतलब मान्छेहरूलाई जेसुकै प्रभाव परोस् अरू मान्छेलाई त्यो लक्ष्य हासिल भयो भने केही फरक पर्दैन। त्यो चाहिँ फर्मल ऱ्यासनालिटीको इक्जाम्पल हो। यो चाहिँ अब हिटलरको इक्जाम्पल जुन हामीले बुकमा हामी पढ्न पाउँछौँ, हिटलरले गरेको अभ्यास गरेको ऱ्यासनालिटी चाहिँ फर्मल ऱ्यासनालिटी हो भनेर जुन हामी अहिले लिटरेचरमा हामी पढ्न पाउँछौँ, विशेष गरी क्रिटिकल थियोरिस्टहरूले भन्ने छ, क्रिटिकल थियोरीसँग सम्बन्धित लिटरेचरमा हामी त्यो कुरा पाउँछौँ। मैले त्योसँग सम्बन्धित नेपालमा अलिकति बढी त्योसँग मिल्ने खालको इक्जाम्पल चाहिँ मैले दिएको इक्जाम्पल जस्तो लाग्यो, त्यही भएर मैले त्यो कुरा गरेँ। ओके, एनी क्वेसन यो यसबाट टाइप्स अफ ऱ्यासनालिटीबाट? शिशिर क्लियर भएन?
सर म भएँ। मबाट छैन।
ओके, अघि त्यसपछि क्वेसन कसले गर्यो? सरगम को के क्वेसन थियो? कति पेजमा सरगमको?
मेरो त्यो अथोरिटी चाहिँ त्यो तिनवटा छ नि, त्यो ऱ्यासनल, ट्रेडिसनल अनि करिश्माको, त्यसको बुझेन सर मैले।
ओके, अथोरिटी अब पहिलो कुरा चाहिँ हामीले अथोरिटी भने के बुझ्नु पर्यो भन्दाखेरि यो सत्ता हो, पावर हो, र जोसँग सत्ता हुन्छ उसले अरू मानिसहरूलाई निश्चित आदेश दिन्छ र ती मानिसहरूले त्यो आदेशलाई पालन गर्छन्, त्यो नै सत्ता हो। अनि त्यो सत्तालाई सामाजिक रूपमा स्वीकार्य बनाउने, त्यसलाई अङ्ग्रेजीमा चाहिँ लेजिटिमेट भन्छ। लेजिटिमेट बनाउने भनेको त्यसलाई सामाजिक रूपमा स्वीकार्य बनाउने अथवा आम मान्छेहरूले त्यसलाई विरोध नगर्ने कसरी बनाउने, त्यसका तिनवटा तरिकाले त्यसलाई सामाजिक रूपमा स्वीकार्य बनाइन्छन् भनेर चाहिँ वेबरले भन्नुभयो। तिनवटा आधारमा अथोरिटीलाई के गर्न सकिन्छ, लेजिटिमेट बनाउन सकिन्छ, भनेको सामाजिक रूपमा स्वीकार्य बनाउन सकिन्छ। पहिलो चाहिँ ऱ्यासनल ग्राउन्ड्स हो। जस्तो ऱ्यासनल ग्राउन्ड्स भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, ऱ्यासनालिटीको कुरा हामीले अघि गऱ्यौँ नि, फर्मल ऱ्यासनालिटीको कुरा गऱ्यौँ हामीले। जस्तै ब्युरोक्रेसी, कर्मचारी तन्त्र भन्ने थाहा छ नि। कर्मचारी तन्त्र भनेको चाहिँ के हुन्छ, त्यहाँ कर्मचारीहरू हुन्छन्, त्यहाँ नियम हुन्छ, अनि त्यो एउटा निश्चित अफिस हुन्छ, कार्यालय हुन्छ, त्यसको एउटा रुल्स हुन्छ, त्यसको गोल हुन्छ। जस्तै नेपालको कन्टेक्समा भन्ने भने हाम्रो सरकारी कार्यालयहरू एउटा ब्युरोक्रेसीको एउटा इक्जाम्पल हो। जस्तो सिडिओ भन्नुहोस् न, सिडिओसँग पावर हुन्छ, एउटा निश्चित पावर हुन्छ। सिडिओ केमा बिलोङ गर्छ? ब्युरोक्रेसीमा बिलोङ गर्छ। सरकारको एउटा ब्युरोक्रेटिक एउटा डिपार्टमेन्टको, एउटा निश्चित डिपार्टमेन्टको अथवा मेकानिजमको एउटा पार्ट त्यसले ह्यान्डल गर्छ। जिल्ला शिक्षा के अरे जिल्ला प्रशासन कार्यालय फर इक्जाम्पल।
भनेपछि जिल्ला शिक्षा कार्यालय का के अरे जिल्ला शिक्षा, सरी जिल्ला शिक्षा भने मैले जिल्ला प्रशासन अधिकारी भन्छ होइन, सिडिओलाई, चिफ डिस्ट्रिक्ट अफिसर ले जुन पावर उसँग हुन्छ र त्यो पावरले को आधारमा उसले के गर्छ, के निश्चित मान्छेहरूलाई उसले के गर्छ, आदेश दिन्छ र उनीहरूलाई त्यो मान्ने लगाउने बनाउँछ। त्यो चाहिँ यो पहिलो प्रकारको अथोरिटी हो अथवा ऱ्यासनल ग्राउन्ड्समा सामाजिक रूपमा स्वीकार्य बनाइएको अथोरिटी हो। भन्नुको मतलब चिफ डिस्ट्रिक्ट अफिसरसँग भएको जुन अथोरिटी हो त्यसलाई ऱ्यासनल ग्राउन्ड्समा चाहिँ सामाजिक रूपमा स्वीकार्य बनाइएको हुन्छ। भन्नुको मतलब त्यो ब्युरोक्रेटिक मेकानिजम भित्र ऊ छ र ब्युरोक्रेसीको चाहिँ स्थापना भएको हुनाले उसँग त्यो पावर छ। यदि ब्युरोक्रेसी नहुने हो भने उसँग त्यो पावर हुँदैन थियो। अनि ब्युरोक्रेसीको स्थापना किन भयो भन्दाखेरि त्यो ऱ्यासनलाइजेसनको लागि गरे हो खास चाहिँ, जस्तो विकास गर्नको लागि भनेर यो ब्युरोक्रेसीको विकास भयो नि त। यो जिल्ला प्रशासन कार्यालयको स्थापना हुनुको लागि त यो एउटा गोल भनेको के, गोल भनेको चाहिँ देशको विकास गर्ने होइन, त्यहाँ शान्ति दिने भन्ने हेतुले चाहिँ त्यो के चाहिँ स्थापना भएको। अनि त्यसपछि अनि त्यो लक्ष्य हासिल गर्नको लागि त त्यहाँ मानिसहरू चाहियो, मानिसहरूले चाहिँ एक्सर्साइज गर्नु पर्यो, त्यो सिडिओसँग पावर हुनु पर्यो, अनि मात्र त्यो जिल्ला प्रशासन कार्यालयको जुन गोलहरू छन्, शान्ति, त्यसपछि त्यहाँ सुरक्षा दिने काम चाहिँ उसले गर्न सक्छ। त्यसको लागि चाहिँ त्यो गठन भएको हुनाले, जिल्ला प्रशासन कार्यालय गठन भएको हुनाले जिल्ला प्रशासन अधिकारीसँग भएको पावर चाहिँ त्यो ऱ्यासनल ग्राउन्डमा आधारित छ भन्न सकिन्छ। यहाँ ऱ्यासनल भन्ने शब्द चाहिँ हामीले अघिको फर्मल ऱ्यासनालिटी भन्ने शब्दसँग जोडेर हेर्नु पर्यो। जिल्ला प्रशासन कार्यालयको स्थापना चाहिँ मिन्स र एन्ड्स क्यालकुलेसन गरेर स्थापना भएको, त्यो भनेको एउटा ब्युरोक्रेसी, एउटा ब्युरोक्रेटिक मेकानिजम हो। भन्नुको मतलब ब्युरोक्रेसीसँग जोडिएका कुनै पनि पावर चाहिँ यो authority legitimised on rational grounds हो अथवा ऱ्यासनल ग्राउन्ड्समा सामाजिक रूपमा स्वीकार्य बनाइएको अथोरिटी हो। यो पहिलो। तर अब यो अर्को कुरा अलिकति मैले एक्स्ट्रा कुरा गर्न चाहन्छु। हुन त यो ब्युरोक्रेसीको स्थापना आफैमा खराब होइन, त्यो मिन्स एन्ड एन्ड्स क्यालकुलेसन गरेरै स्थापना भएको, तर अहिले दुरुपयोग भएको अवस्था हो संसारभरि नै, नेपालको मात्र होइन, संसारभरि नै त्यो दुरुपयोग भएको अवस्था हो। वास्तवमा त्यहाँ एफिसियन्ट मिन्सै हुँदैन। त्यहाँ हाम्रो जुन एन्ड भनेको त विकास गर्ने, शान्ति स्थापना गर्ने, तर व्यवहारमा के भएको छ, त्यसो भएको छैन। त्यो केही निश्चित व्यक्तिहरू जो त्यहाँ सत्तामा पुगेपछि जो करप्सनमा चाहिँ इन्भल्भ हुनेले गर्दाखेरि चाहिँ त्यहाँ जुन ध्येयको लागि त्यो ब्युरोक्रेटिक मेकानिजमको स्थापना भएको त्यो चाहिँ वास्तवमा अहिले पुरा भएको अवस्था छैन, यो संसारभरिको प्रब्लम हो। त्यस कारणले यो क्रिटिकल थ्योरिजहरू के भन्छन् भन्दाखेरि इरेसनलिटी अफ ऱ्यासनलिटी भन्छन् क्या उनीहरू, इरेसनलिटी अफ फर्मल ऱ्यासनलिटी भन्छन् त्यसलाई, फर्मल ऱ्यासनलिटीको इरेसनलिटी भनेपछि राम्रोको लागि गरिएको तर त्यो पछि के भयो, खराब ध्येयको निम्ति त्यसलाई प्रयोग गरियो। यो चाहिँ एक्स्ट्रा कुरा गरेको मैले लास्टको कुरा चाहिँ एक्स्ट्रा कुरा गरेको हो, त्यसलाई स्मरण गर्न जरुरी छैन। अब सेकेन्ड चाहिँ परम्परागत आधारमा पनि सत्तालाई अथवा शक्तिलाई सामाजिक रूपमा वैध बनाइन्छ। मैले इक्जाम्पलको रूपमा अघि मुखियाको कुरा गरेँ। निश्चित समुदायमा चाहिँ मुखियासँग पावर हुन्छ, मुखियाले भनेको कुराहरू त्यहाँका मान्छेले मान्छन्। केही झगडा भयो भने जजको रूपमा पनि मुखियाले काम गर्छ, उनीहरू फर्मल इन्स्टिट्युसन धाउँदैनन्। भनेपछि त्यो मुखियासँग भएको जुन सत्ता छ, जुन शक्ति छ, त्यसलाई सामाजिक रूपमा स्वीकार्य कसले बनायो, त्यसलाई लेजिटिमेट कसले बनायो, केले बनायो भन्दाखेरि परम्पराले बनायो क्या। त्यहाँको परम्परै त्यस्तो छ। त्यो मुखिया मरेपछि फेरि अब अर्को मुखिया आउँछ। भनेपछि एउटा निश्चित एउटा परम्परागत एउटा नियमहरूको आधारमा एउटा निश्चित व्यक्तिलाई मुखियाको रूपमा नियुक्त गरिन्छ जसले अथोरिटी एक्सर्साइज गर्छ। भनेपछि मुखियासँग भएको अथोरिटी चाहिँ यो दोस्रो प्रकारको अथोरिटीको इक्जाम्पल हो। मैले नेपाली कन्टेक्समा भने हो। वेबरले चाहिँ युरोपियन कन्टेक्समा इक्जाम्पल दिनुभएको छ, धेरै दिनुभएको छ होइन, त्यसमा नजाउँ अहिले हामी। अनि तेस्रो चाहिँ अथोरिटी लेजिटिमाइज बाई करिश्मा। मैले भने करिश्मा, जस्तो करिश्मा मानन्धर भन्छौँ नि हामीले, अथवा इन्डियन एक्ट्रेस एउटा करिश्मा के छ कपुर होला होइन, जुन उहाँहरूको नामहरू छ त्यो वास्तवमा एक करिश्माबाटै राखिएको हो। करिश्माको अर्थ के हुन्छ भन्दाखेरि यो अभूतपूर्व क्षमता भएको, आम मान्छेभन्दा फरक खालको क्षमता भएको हो यसको खास अर्थ। तर वेबरले चाहिँ के भन्नु भन्दाखेरि करिश्माको अर्थ आम मान्छेमा नभएको क्षमता हुनुपर्छ भन्ने पनि छैन, तर आम मान्छेले चाहिँ लाग्नु पर्यो कि त्यो व्यक्तिसँग चाहिँ आम मान्छेमा नभएको क्षमता छ भनेपछि त्यो आम मान्छेले सोच्यो भने हुन्छ, उसँग त्यो करिस्मेटिक मान्छे भनिनेसँग वास्तवमा करिश्मा नहुन पनि सक्छ, आम मान्छेले मानिदियो पनि हुन्छ भन्ने पनि उहाँको तर्क गर्नुभएको छ। त्यसमा पनि नजाउँ अहिले, झन् तपाईँलाई कन्फ्युजन हुन्छ। अहिले यति मात्रै बुझौँ कि करिश्मालाई हामीले जेनरल अर्थमा बुझौँ। करिश्मा भनेको चाहिँ आम मान्छेमा नहुने क्षमता। जस्तो कुनै नेता, जस्तो नेपाल केसमा मदन भण्डारी र बीपी कोइरालालाई करिस्मेटिक लिडर भनेर मानिन्छ। अहिलेसम्म त्यो क्षमता भएको नेताहरू जन्मिएका छैनन् र उहाँले कुनै युगमा आम मान्छेहरूलाई प्रभावित पार्नु। त्यस बेला धेरै नेताहरू थिए, अरू पनि नेताहरू थिए, नेपाली काङ्ग्रेसमा अरू पनि नेताहरू थिए, अथवा त्यस बेलाका त्यो मालेमा चाहिँ अरू पार्टीको अरू नेताहरू पनि थिए जो अहिले प्रभावशाली छन्। तर पनि त्यस बेला चाहिँ अहिले प्रभावशाली मानिएका अहिलेका कम्युनिस्ट नेताहरूभन्दा मदन भण्डारी किन त्यस बेला चाहिँ पपुलर भयो भन्दाखेरि उसँग करिश्मा थियो भनेर मान्न सकिन्छ। अथवा वेबरको कुरा मान्ने हो भने भण्डारीसँग बीपीसँग करिस्मेटिक के अरे त्यो अभूतपूर्व क्षमता त थिएन, तर मान्छेले मानिदियो पनि भन्न सकिन्छ होइन। अब त्यसमा पनि नजाउँ हामी फेरि। यो वेबरको चाहिँ उसले करिश्माले जसरी उहाँले बृहत अर्थमा प्रयोग गर्नुभयो त्यो अर्थमा पनि नजाउँ हामी। तर जेनरल सेन्समा भन्नुपर्दाखेरि करिश्मा बीपीसँग थियो र मदन भण्डारीसँग थियो। अब त्यस्ता मान्छेहरूले भनेको मान्छे भनेको मानिसहरू मान्छन्, उनीहरूले दिएको आदेश मान्छेले पालना गर्छन् भने त्यो चाहिँ के हो त? करिश्माले वैध बनाएको सत्ता हो। विशेष गरी त्यस्ता मान्छेहरू चाहिँ सत्तामा पुग्छन्, त्यो निर्वाचन भइसकेपछि सत्तामा पुग्छन् अनि त्यसपछि चाहिँ उनीहरूले पावर एक्सर्साइज गर्छन्। त्यो चाहिँ करिश्माले स्थापित गरेको अथवा करिश्माले चाहिँ वैध बनाएको, लेजिटिमेट बनाएको अथवा भ्यालिड बनाएको अथवा सामाजिक रूपमा स्वीकार्य बनाएको शक्ति भन्ने बुझ्नुपर्ने हुन्छ। जस्तै मदन भण्डारी र बीपी कोइराला चाहिँ सत्तामा पुगेको भए, त्यो उनीहरूको करिस्मेटिक क्षमता प्रयोग गरेर उनीहरूले चाहिँ सत्तामा पुगेको भए उनीहरूसँग चाहिँ करिस्मा के अरे त्यो यो खालको तेस्रो प्रकारको अथोरिटी हुन्थ्यो भन्न सकिन्छ। क्लियर छ सरगम?
क्लियर भयो सर, thank you.
Okay, अनि अर्को कसले सोध्दै थियो कि हाम्रो महर्जन निकिता, निकिताको लास्टको मैले जवाब दिइसकेको जस्तो लाग्छ, एकपल्ट हेरौँ।
हुनुहुन्न।
निकितालाई भने यो भने होइन, भ्यालु ओरिएन्टेड रेसनल एक्सनको कुरा होइन,
हो।
अघि मैले भनिसकेँ होइन। यसमा अझै पनि फर्दर इक्जाम्पल दिनुपर्छ।
पर्दैन सर त्यो त। बहुत तपाईँले इक्जाम्पल दिइसक्नु भएको छ त्यसमा।
इक्जाम्पलबाट स्मरण गर्न सजिलो हुन्छ, यो कन्सेप्टबाट गाउने एकदम यो भेग छ।
हजुर सर, त्यसमा।
फेरि वेबर चाहिँ यस्तो खालको थिङ्कर, अब प्रायः थिङ्करहरू चाहिँ सबै जटिलै हुन्छन्, अनि वेबरको पनि अब जटिलै छ। एकजना विद्वानले लेख्नु भएको छ अघि मैले भनेको किताबमा, वेबरका अधिकांश पुस्तकहरू यति कम्प्लेक्स छन्, यति भास्ट छन्, बुझ्ने गाह्रो छ। तर उहाँको केही कृतिहरू जस्तै science as polity, politics as polity जस्तो लाग्छ दुईवटा उहाँको कृतिहरू, त्यो चाहिँ एकदमै सरल छ भनिन्छ, किनभने त्यो चाहिँ उहाँले लेख्नु भएको होइन, उहाँले दिएको लेक्चर हो त्यो चाहिँ। त्यस कारण उहाँले लेखेको जुन बुकहरू पढ्नु भने it's very vast, मान्छे हराउन सक्छ। त्यस कारणले उहाँका कुराहरू बुझ्नको लागि हामीले अब कङ्क्रिट इक्जाम्पलको सहयोग लिनुपर्ने हुन्छ। मैले त्यही भएर सकेसम्म कङ्क्रिट इक्जाम्पल, नेपाली कन्टेक्समा इक्जाम्पल दिने प्रयत्न गरिरहेको छु। अब फेरि यो बिचमा मेरो धेरै समय ग्याप पनि भयो, लगभग मैले 2000 यो रेकर्ड हेर्ने हो भने मैले कहिले दिएको लेक्चर यो मार्च 31 2019 भनेपछि लगभग 1.5 वर्ष भएन, 20को मार्च, अस्ति मार्चमा मार्च 3 भनेपछि त लगभग 1.5 वर्ष अगाडि मैले दिएको लेक्चर यो।
22।
त्यो भन्दा अघिल्लो अहिले सेकेन्ड सेमेस्टर इक्जाम दिनेवाला साथीहरूलाई, अग्रजहरूलाई, अनि बिचमा अलिकति भएको थियो, मैले बिचमा यो बुक पनि लेखिरहेको छु, सायद कहिले सिद्धिन्छ थाहा छैन। जस मैले भन्न खोजेको कुरा के भने यो अलिकति भास छ, त्यो भास्नेसबाट छुटकारा पाउने एउटा चाहिँ मन्त्र भनेको चाहिँ कङ्क्रिट इक्जाम्पल हो हरेक हरेक चिजमा। ओके, अरू एनी क्वेसन? क्वेसन सोधौँ है, नलजाउनु है।
हजुरलाई चाहिँ छैन सर, धेरै बेर भयो, हजुरलाई पनि थकाइ होला।
अब के अब अन्त्य गर्दा
हजुरलाई पनि थकाइ होला सर, धेरै बेर भयो।
ठिक छ, हाम्रो 2 घन्टा त हो होइन, 11देखि 1 हो, डबल 1 त भएछ हाम्रो।
हुन्छ सर, हुन्छ। हो सर, हो।
ओके, अब भोलि पनि त्यही गरौँ, हाम्रो त्यही हुन्छ, 2 घन्टा यसरी क्लास हुन्छ।
एक भएछ।
लास्टमा चाहिँ अन्तिममा क्वेसन छ भने यसो 10-15 मिनट कति बस्ने मन छ, अथवा जसलाई क्वेसन सोध्ने मन छ भने त्यही बेला चाहिँ मलाई भन्नु। त्यसपछि हाम्रो आज जस्तो यो तेस्रो चाहिँ यो क्ल्यारिफिकेसन सेसन हुन्छ, it's optional होइन, जसलाई आवश्यक छ त्यसलाई मात्र यो लास्टको चाहिँ अप्सनल यो क्ल्यारिफिकेसन सेसन। क्वेसन छैन त्यसो भए क्लोज गरौँ।
Okay sir.
हुन्छ सर, आजलाई चाहिँ गरौँ।
सधैँ गर्ने हो क्लास?
हजुर, भोलि 11 बजे, 11 बजे। अनि लिङ्क चाहिँ अब शिशिरले सेयर गर्छ होइन, अथवा मसँग कन्ट्याक्ट हुनेलाई म पर्सनली पनि पठाइदिउँला, शिशिरले पनि त्यहाँ ग्रुपमा सेयर गर्छ।
म ग्रुपमा पहिला नै हाल्दा उठाउँदा बित्तिकै म सेन्ड गरिसकेको छु। हजुर।
ओके ओके, ल आज बन्द गरौँ है त। Okay, see you tomorrow. Thank you for
हस् सर, हस्, thank you sir, thank you, bye bye sir.
bye.
Bye sir.